यो चाहिँ दोस्रो वास हो हैन। सेकेन्ड वासमा यति राम्रो रिजल्ट छ, वाउ। साइन गरिरह, look at the shine. Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ म सेकेन्ड वास गर्न जान लागेको कपाल। अस्ति फ्राइडे वास गरेको थिएँ, आज चाहिँ Monday. Fermented rice water use गरेर सेकेन्ड वास गर्दैछु। फर्मेन्टेड राइस वाटर एक्सपेरिमेन्ट, आज चाहिँ सेकेन्ड वास। सो म नुहाइसकेर यसलाई चाहिँ डाइल्युट गरेर नुहाउनुपर्छ, सफा पानीमा मिक्स गरेर। मैले चाहिँ हिजो राइस वाटर नै हालिदिएको थिएँ, यसमा थपिदिएको, डाइल्युट गर्दिनँ किनभने हिजो साँझतिर नै राइस वाटरलाई यसमा एड गरिदिएको थिएँ कि। सो म चाहिँ यसको पानी निकालेर सेकेन्ड वास गर्छु अनि सुकाएर कस्तो देखिन्छ हेरौँ है त। Let's do second wash using this fermented rice water. Natural हावाले कपाल सुक्छ अनि म चाहिँ त्यो चेन्जेस आउँछ। चेन्जेस त के आउनु है, जस्ट सेकेन्ड वासमै, तर पनि हेरौँ कस्तो देखिन्छ। Let's see. मेरो कपाल चाहिँ नेचुरल एयर ड्राई गरेँ, नेचुरल हावाले सुक्यो अनि यो चाहिँ सुकिसकेपछिको रिजल्ट हल्का साइन गराएको छ। जे होस् रिजल्ट राम्रो लाग्यो है मलाई त, रिजल्ट दामी छ, राम्रो इफेक्ट देखिरहेछ। इभन सेकेन्ड टाइम वासमा, यो चाहिँ दोस्रो वास हो होइन, सेकेन्ड वासमा यति राम्रो रिजल्ट छ, वाउ। साइन गरिरह, लुक एट the sign. अनि म चाहिँ खुसी छु। ल यत्तिको चाहिँ हुँदै हुन्थेन कि त, स्याम्पू युज गर्दाखेरि चाहिँ यत्तिको चाहिँ हुँदै हुँदैन, कपाल फर्र उड्ने फ्रिजी हुन्छ नि त। ल साइन हेर्नु त, यो shine, look at the shine, shining यस्तो राम्रो भएको छ यार। भनेपछि अब एभ्री टाइम अब चाहिँ सधैँ यही नै युज गऱ्यो भने त झन् कति राम्रो होला है। दुईचोटिको वासमा यस्तो राम्रो छ। ए यो छोटो कपाल यस्तरी हातले लियो भने यहीँ यस्तरी सपक्क जान्छ। फर्मेन्टेड राइस वाटरको बेनिफिट भनेको यो कपाल साइनी गराउने, कपाल कालो गराउने, त्यो या वुमनहरूको बुढेसकाल हुँदासम्म नि कति कालो हुन्छ नि त कपाल। सो कपाल चाहिँ फुल्नबाट रोक्छ अनि कपाल स्ट्रङ हेल्दी अनि कपाल पनि ग्रो हुने धेरै धेरै बेनिफिट छ क्या। कपाल झर्नबाट रोक्ने, ड्यान्ड्रफ चाया हटाउने। आज मन्डे भयो, मैले मन्डे वास गरेँ। अब यो विकको फ्राइडे वास गर्छु होला, या त फ्राइडे या त थर्सडे, थर्सडे या फ्राइडे वास गर्छु अनि रिजल्ट सेयर गर्दै जानेछु है त। सो I see you in my next video. Thank you so much for watching. See you in my next video. Bye.